सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु।
दर्शकवृन्द, आज म सिलिचुङमा रहेको छु।
सुम्निमा पारुहाङको यहाँनिर तपाईँले चाहिँ अनावरण भएको पनि देख्नुहुन्छ, आजकै दिनमा भएको छ। त्यो भएकोले गर्दाखेरि आजको दिन एकदमै विशेष रहेको छ। अहिले चाहिँ म सिलिचुङमा रहेको छु। त्यो भएकोले गर्दाखेरि आजको यो रिपोर्ट एकदमै विशेष रहेको छ। म आफै यहाँनिर चाहिँ आएर यो रिपोर्ट तयार गरिरहँदाखेरि धेरै कुराहरू जीवनमा अनुभवहरू नगरिया रहेछ भन्ने पनि अनुभव पनि गर्न पाइयो। सँगै अनि सुम्निमा पारुहाङको आशीर्वादले गर्दाखेरि एकदमै यहाँसम्म आएर चाहिँ यो रिपोर्ट तपाईँहरूमा प्रस्तुत गर्न लागिरहेको छौँ। सिलेचुङ सिलेचो सिलिचोङ सुम्निमा पारुहाङ निनाम रिदुम पारुको प्रतिमा भनेर यहाँनिर चाहिँ अनावरण भएको देख्न सक्नुहुन्छ। यो आजकै दिनमा भएको थियो र तपाईँको चाहिँ हामीले यसको औपचारिक रूपमा हामीले खिच्न नपाए पनि हामी अलिकति केही ढिला भए पनि यहाँनिर चाहिँ तपाईँहरूलाई यो रिपोर्ट प्रस्तुत गर्न सकिरहेका छौँ।
किराँत इतिहासमा भावी सन्ततिहरूले युगौँ युगसम्म सम्झिरहने एक ऐतिहासिक दिन, मिति 2081 वैशाख 7 गते, यलम्बर सम्बत 5084 शुक्रबारको दिन 4153 मिटर हाइटमा रहेको सिलिचुङ सिलिचोमा सुम्निमा पारुहाङको प्रतिमा र साल्पा पोखरी नजिकै रहेको स्थानमा चाहिँ नाक्छुङ माङपा बिजुवा धामीको प्रतिमा अनावरण कार्य सम्पन्न भएको थियो। किराँत सृष्टिकर्ताहरू सुम्निमा पारुहाङको प्रतिमा तथा नाक्छुङ माङपा धामीको प्रतिमा ऐतिहासिक रूपमा नछुङ माङपा धामी बिजुवाहरूद्वारा मुन्धुमी विधि अनुसार साथै प्रमुख अतिथि पूर्व पर्यटन तथा संस्कृति मन्त्री सुदन किराँतीको बाहुलीबाट ऐतिहासिक रूपमा अनावरण कार्य सम्पन्न भएको थियो। आउनुहोस् विशाल चौतारी टिभीमा साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिका अध्यक्षसँगै सम्पूर्ण व्यक्तित्वज्यूहरूसँग गरिएको कुराकानी पनि हेरौँ।
पढेर पनि सुनाउन चाहेँ। यलम्बर सम्बत 5084 विक्रम सम्बत 2081 वैशाख 7 गतेको दिन पवित्र किराँत धार्मिक तथा सांस्कृतिक स्थल सिलिचुङ सिलिचो सिलिचोङ मन्दुमी रिदुमी साया शिरमा साल्पा सिलिचो गाउँपालिका चौकी डाँडा भोजपुरको संरक्षणमा रहने गरी साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिद्वारा सुम्निमा पारुहाङ निनाम रिदुम पारुको प्रतिमा स्थापना गरिएको हो। मुन्दुम रिदुम अनुसार यही सिलिचुङ सिलिचो नै सुम्निमा पारुहाङको वासस्थान रहेकाले सिलिचोङ सिलिचोलाई पारुखामको रूपमा पनि लिने गरिन्छ। सिलिचुङ सिलिचो चुचुरोमा किराँतहरूको सांस्कृतिक नायक मोबोछा नोक्छो नाक्छुङ माङपा धामी बिजुवाहरूले आध्यात्मिक सिली सिल नाच्ने, बल शक्ति माग्ने, ज्ञान प्राप्त गर्ने, आफ्नो मुन्दुमी रिदुमी शक्ति प्राप्त गर्ने शक्तिको केन्द्र मान्दछन्। स्थापनाकर्ता सिलिचुङ साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समिति रहेको छ। संरक्षक चाहिँ साल्पा सिलिचो गाउँपालिका चौकी डाँडा भोजपुर रहेको छ। तपाईँहरूलाई मैले यो अपडेट दिएँ र आजको कुरा गर्नुपर्दाखेरि यो अनावरणको लागि विश्वभरि छरिएर रहनुभएको सम्पूर्ण किराँतहरू चाहिँ एकजुट हुनुभएको थियो र यति धेरै यहाँनिर चाहिँ जस्तो नछुङकै कुरा गर्ने हो भने 71 वर्षको नछुङ पनि आउनुभएको थियो र यहाँनिर चाहिँ तपाईँको 11 वर्षको सानो बालिका पनि आउनुभएको थियो। त्यो भएकोले गर्दाखेरि यहाँनिर केही न केही हाम्रो सुम्निमा पारुहाङको शक्तिले चाहिँ हामीलाई यहाँनिर यो ठाउँसम्म हामीलाई खिचेर लिएको छ। दर्शकवृन्द, यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै मनोरम दृश्य, हिमालहरू र हाम्रो नछुङ पनि आइसक्नु भएको रहेछ। एकदमै हजुरलाई पनि स्वागत छ नछुङ।
हजुर, हामीहरू खोटाङ बस्तीबाट हामीको हजुर बस्नु हेर्नुहोस्, हाम्रो यस्तो गरेर हाम्रो एकदम राम्रो छ, एकदम राम्रो छ हजुर।
हजुर हजुर, यात्रा के कस्तो रह्यो नछुङ?
हामीले हजुर हजुर।
आशीर्वाद दिइरहनु होला। हस्, यतातिरको दृश्यहरू तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ र यो बाटो हुँदै हामी चाहिँ साल्पा सिलिचुङको यात्रा हामी चाहिँ गरेर हामी आएको थियौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्दाखेरि पनि एकदमै यो रिङ्गटा लाग्ने, एकदमै यो तल भ्यू चाहिँ हेर्नु साह्रै गाह्रो हुँदो रहेछ। साइड साइडको मात्र अलिकति ठिकै हुँदो रहेछ। त्यो भएकोले गर्दाखेरि
आज हामीले एकदमै यहाँ घाम नझुल्की नउदाई नै हामी आइपुग्यौँ।
हजुर,
सिलिचुङ पुर्खाको यो पालादेखि हाम्रो किराँतीहरूको आस्थाको केन्द्र, संसारभरिको किराँतीहरूको सोच र सहयोगमा आज हाम्रो आदिम पुर्खा सुम्निमा र पारुहाङको प्रतिमालाई हामीले अनावरण गरेका छौँ।
ओहो,
सांस्कृतिक दृष्टिले मात्रै हेर्दाखेरि त यो एउटा ऐतिहासिक काम भएको छ, तर चुनौती रहित छैन। हामी किराँतीहरू प्रकृति पूजक हौँ, तर प्राकृतिक पूजकहरूले फेरि नबुझेर मूर्तिमाथि पूजा गर्दै लग्यो भने हाम्रो संस्कृति नै फेरि खलबलिन पनि सक्छ।
एक्ज्याक्टली।
हाम्रो संस्कृतिलाई भौतिकीकरण गर्ने सन्दर्भमा यो ठिक छ। संसारभरिको किराँतीलाई म यो सिलिचुङको डाँडाबाट अभिनन्दन गर्न चाहन्छु, तर मूर्ति पूजातिर गएर प्राकृतिक पूजा छोडियो भने चाहिँ फेरि त्यो हाम्रो निम्ति दुर्भाग्य पनि हुनेछ। ऐतिहासिक दिनमा पनि छौँ र सँगसँगै चुनौती पनि आजदेखि सुरु भएको छ भन्ने मलाई अनुभूति भएको छ।
धन्यवाद हजुरलाई।
अब यो यात्रा हामीले गरिरहँदाखेरि पनि एकदमै चुनौतीपूर्ण हामीलाई त लागेकै पनि छ यो, होइन? त्यो भएकोले हजुरलाई चाहिँ चुनौती त्यति धेरै परेन जस्तो पनि लाग्यो माननीय।
यो यात्रामा भौतिक चुनौती म खासमा आज प्रथम हुन्थेँ,
हजुर, यो भौतिक। हजुर हजुर
तर मैले धेरैजना नसक्ने मान्छेहरूलाई निकालेँ। आज अमेरिकाबाट आउनुभएको हाम्रो महासचिव हुनुहुँदो रहेछ संस्थाको,
हजुर
हजुर,
उहाँ 62 इयर्सको हुनुहुँदो रहेछ। उहाँलाई तल फेदीदेखि अलिक माथिदेखि साह्रो परेको र मैले
हजुर हजुर। अँ।
उहाँलाई पटक पटक हरेस खाँदा उहाँलाई अक्सिजन नपुग्दाखेरि पनि, उहाँको खुट्टाले पनि ठिक ठाउँमा नटेक्दाखेरि पनि पटक पटक मैले त उहाँलाई चाहिँ सहयोग गरेर सम्झाएर बुझाएर आत्मबल बनाएर माथिसम्म पुर्याउने काम गरेँ।
हजुर हजुर,
र दुईजना नानीहरू पनि छन्, 12 वर्षको नानीहरू पनि चढे, 11 वर्षको नानी पनि चढे, तिनीहरूले पनि हरेस खाइसक्यो।
11 वर्षको नानी। हो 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 हो,
तिनीहरूलाई मैले नै मोटिभेसन गरेर माथिसम्म पुर्याउनु सफल भयो।
हजुर।
आजको उनीहरू यङ्गर सिलिचुङ चढ्ने पात्रहरू पनि हुनुहुन्छ।
आजको चाहिँ लास्ट चाहिँ म जस्तै छु, त्यसैले पनि हाम्रो यहाँनिर चेलीहरू हुनुहुन्छ उहाँ तिर।
तर अब पुगिहाल्नुभयो तपाईँहरू।
हजुर, अब कति टाइम लाग्छ होला माननीयज्यू?
अब तपाईँहरूलाई कति लाग्ला र हिँडाइ अनुसार हुन्छ, 10-15 मिनट।
हजुर, एकदमै।
ल जानुहोस् राम्रोसँगले है त, है त।
हस्, माननीयज्यूको जोस देखेर मलाई एकदमै तारिफ योग्य। ओके, याहो याहो। हाम्रो यहाँ महासचिवज्यू नमस्कार। लु, अनावरण गरेर आइ पनि सक्नुभयो, हामी पहिले नै छौँ।
एकदम रमणीय सिन छ, राम्रो छ।
छोटो
सुम्निमा–पारुहाङलाई चाहिँ हामीले विधिवत ढङ्गबाट चाहिँ अनावरण गर्ने कार्यक्रम गर्यो र अनि नक्सुबाट पूजाआजा गरिवरी हाम्रो माननीय सुदन किराँतीज्यूबाट चाहिँ अनावरण गरिवरी हामी सबै फर्कन आशीर्वाद हामीले आशीर्वाद लिएर फर्क्यौँ, हजुरहरूको पनि आशीर्वाद लिएर
तपाईँहरूलाई धन्यवाद। हजुर हस्
माथि जानुहोस्,
फर्किनु होला।
हजुर,
ड्रोन उडाउनुहोस्, सुम्निमा–पारुहाङको चाहिँ दर्शन गर्नुहोस्, माङपुल मित्रको आशीर्वाद लिएर आउनुहोस् है।
एकदमै
हामी तल भेट्नुपर्छ एकदमै।
एकदमै।
ल हाम्रो चाहिँ नि माथि चाहिँ नि हाम्रो चाहिँ नि मुन्दुमी विधि अनुसार नक्सङको हातबाट चाहिँ नि सुम्निमा–पारुहाङको प्रतिमा अनावरण भयो र हाम्रो बाहुले, हाम्रो पूर्व मन्त्री सुदन किराँतीज्यूको बाहुलेबाट भयो र हामी आयोजकबाट भयो।
कस्तो के कस्तो भयो आजको कार्यक्रमको थोरै अलिकति आजको अनावरणको बारेमा भनिदिनु। हजुर हजुर हजुर
र त्यहाँनिर चाहिँ नि पारिबुङहरू किराँती तोरणहरू पनि टाँगेर आएका छौँ। आजदेखि प्रत्येक किराँतीहरूले साल्पा र सिलिचुङ आउँदा किराँती तोरण पारिबुङ लिएर आउनुपर्छ र माथि सिलिचुङको टपमा गएर किराँतीहरूले सुम्निमा–पारुहाङलाई ढोग्नुपर्छ।
हजुर एकदमै
सुम्निमा–पारुहाङ हाम्रो सृष्टिकर्ताहरूलाई चाहिँ गएर दर्शन गर्नुपर्छ, वरदान आशीर्वाद माग्नुपर्छ। त्यो परम्परा चाहिँ आजको दिनबाट सुरु भएको छ। एउटा आजको ऐतिहासिक दिन, ऐतिहासिक क्षण है त।
एकदमै यो ऐतिहासिक दिन, ऐतिहासिक क्षण, यसको लागि कति विगत धेरै वर्षदेखि गरिरहनु भएको थियो होइन, आज सफल भइरहँदाखेरि यो ठाउँबाट के भन्नु?
धेरै वर्ष, धेरै वर्ष यो ठाउँबाट आज वर्षौँ दिनसम्म होइन, रात दिन खटेर होइन, अब भोक प्यास नभनी हरेक दिन खटेर रात दिन मान्छेहरूसँग यही साल्पा सिलिचुङ जपेर हिँडेर होइन आज सफल भएको यो एउटा ऐतिहासिक दिन हो।
म्यानेजिङ डिरेक्टर पनि आउनु होला यतै। हजुर हजुर,
यो ऐतिहासिक क्षण हाम्रो किराँती समाजको लागि युग युगौँ युगसम्म सम्झिरहन पर्ने यो एउटा ऐतिहासिक दिन हो र सबै किराँतीहरूलाई हार्दिक बधाई चाहन्छु।
अब हजुरले पनि दुई शब्द केही।
हजुर, आज हामीले एउटा चाहिँ ऐतिहासिक काम सम्पन्न गरेका छौँ। हाम्रो साल्पा सिलिचुङ हिमालमा चाहिँ हामीले सुम्निमा–पारुहाङको पवित्र प्रतिमाहरूको अनावरण गरेका छौँ। सँगै हामीले चाहिँ एउटा किराँती पारिबुङ तोरण भन्छ नेपाली भाषामा, हाम्रो पारिबुङहरू चाहिँ नयाँ काम गरेका छौँ, पारिबुङहरू टाल्नेको छौँ। त्यसको चाहिँ फोटो खिचेर विश्वभर हजुरले चाहिँ सन्देश दिनुहोला।
एकदमै त्यसैको लागि एकदमै विशाल चौतारी।
हजुर।
हजुरको चाहिँ शुभ नाम भनिदिनु न। हजुर,
ए, मेरो अंशु राई हो।
अंशु राई। ए कस्तो ब्युटिफुल भएर आउनुभएको हाम्रो सुम्निमा–पारुहाङको चाहिँ यहाँनिर मूर्ति पनि आवरण भइसकेको छ। त्यो भएकोले गर्दा के भन्नुहुन्छ हजुर चाहिँ?
अब यहाँ चढ्न चाहिँ साह्रै गाह्रो भयो, त्यही पनि हामीलाई पुर्खाहरूले, सुम्निमा–पारुहाङहरूले आशीर्वाद दिँदै, हामी उहाँहरूले बल दिँदै हामी यहाँ आइपुग्यौँ।
हजुर हो हो हजुर हजुर।
त्यसमा साह्रै खुसी लागेको छ।
कति कति घन्टामा तपाईँ आइपुग्नु भयो?
हामीलाई 4-5 घन्टा जति लाग्यो।
4-5 घन्टा है। के भन्नुहुन्छ अब हजुर जस्तो यङ जेनेरेसनहरूलाई?
अब
हजुर
यता फोटो खिच्नु।
ए हजुर, थोरै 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 भनिदिनु न पहिले, अनि त्यसपछि फोटो खिचौँला हामी।
अब आफ्नो पुर्खा, आफ्नो ट्रेडिसनहरूलाई फलो गर्दै आउनुपर्छ अनि आफूलाई च्यालेन्ज गर्नुपर्छ।
हजुर कति वर्ष?
म अब
ए खुसी लाग्यो ल।
सुनपाती हो, सुनपाती धुप है।
सुनपाती। हजुर, सुनपाती धुप।
मैले अघि पनि भने हाम्रो धामीहरूले, बिजुवाहरूले अथवा चाहिँ अब चिन्ता बस्दाखेरि चाहिँ यसको धुप बाल्ने गर्नुहुन्छ होइन, यसको धुप बाल्ने गर्नुहुन्छ।
हजुर हो हो अँ ए
यो यसको मिठो बास्ना आउँछ।
हजुर आहा सुनपाती।
अनि हो सुनपाती यो यसको अब सुगन्धसहित होइन हाम्रा धामी झाँक्रीहरू चाहिँ चिन्ता बस्नु हुँदाखेरि चाहिँ आफ्नो कैलाशतिरको मन्दुमी मार्ग अथवा छेलाम, हामी छेलाम भन्छौँ होइन, त्यो चाहिँ अब पहिल्याउने गर्नुहुन्छ, जानुहुन्छ।
हजुर ओके हस्।
त्यसो हुँदाखेरि यो हाम्रो किराँतीहरूको चाहिँ मुन्दुमे वनस्पति हो।
यसरी किन्चुले उनेर ल धन्यवाद है, धेरै दुःख गरेर ल्याउनु भयो।
हजुर ठिक छ।
यो त ठ्याक्कै यो हिउँसँग
कस्तो राम्रो। हस्, thank you so much.
ल है हाम्रा दिदीबहिनीहरूलाई पनि
दर्शकवृन्द, यो चाहिँ एकदमै यति राम्रो हामीले पाएको छौँ। Thank you so much, thank you.
धेरै
कलन भइसक्यो।
हेरौँ,
वा ल, यति धेरै यो यहाँनिर बाटोमा चाहिँ साल्पा सिलिचुङको क्रममा यहाँनिर चाहिँ जति पनि प्लास्टिकहरू यस्तो यस्तो यो जति पनि फोहोरहरू भएको थियो यिनीहरू चाहिँ सफा गर्दै हिँडिरहनु भएको छ हाम्रो चेली।
अझ यहाँ मान्छेहरू कोही पनि आउनु सक्दैन र पो त।
लडे पनि हुँदै, ल झरे पनि हुँदै, लडे पनि हुँदै हो।
सक्नु भएन होइन, उहाँहरू सम्पूर्णमा पनि हाम्रो पारुहाङ सुम्निमा साल्पा सिलिचुङको चाहिँ एकदम आशीर्वाद रहोस् होइन। अनि सम्भव भएसम्म चाहिँ हजुरहरू सम्पूर्ण चाहिँ आएर यही यहाँनिर आइपुगेर चाहिँ होइन, अझ प्रत्यक्ष रूपमा चाहिँ हजुरहरूले एकदम आशीर्वाद लिनुहोला होइन, बल माग्नुहोला भनेर चाहिँ म एकदम मेरो व्यक्तिगत तर्फबाट अनुरोध पनि गर्न चाहन्छु।
एकदमै।
अनि सबैमा चाहिँ पारुहाङ सुम्निमा साल्पा सिलिचुङको आशीर्वाद रहोस्।
हजुरको शुभ नामबाटै हामी यहाँनिर थोरै अलिकति केही रिपोर्ट प्रस्तुत गर्नेछौँ। हजुरको शुभ नाम?
हुन्छ, सेवा हवा नमस्कार सम्पूर्णमा।
हजुर हजुर
म तेजवी राई तिर्सना, घर शङ्खसभा, बसाइ काठमाडौँ, पेसाले विद्यार्थी कलाकार भन्न चाहन्छु।
हजुर हजुर हजुर, कलाकार पनि हुनुहुन्छ।
हजुर,
हजुर, अब यहाँनिर आइरहँदाखेरि होइन कस्तो लागिरहेछ यो ठाउँमा आइरहँदाखेरि? म चाहिँ निशब्द भएको छु, तपाईँ कस्तो छ?
एकदमै म यहाँ आएर कति खुसी भएको छु, कति एक्साइटेड भएको छु भन्ने कुरा चाहिँ मैले न मेरो फिलिङ्सले बताउन सक्छु न मैले शब्दले बयान गर्न सक्छु। यति धेरै खुसी छु, यति धेरै खुसी छु। अनि यो पनि कल्पना गरेको छु, मैले महसुस भित्रभित्र मलाई त्यस्तो लागेको छ कि म सँगसँगै मेरा पितृहरू पनि सँगसँगै आइरहनु भएको छ, मेरै वरिपरि भएर उहाँहरूले पनि पुस्तौँदेखि यो यहाँ यो हाम्रो जुन साल्पा सिलिचोङ दर्शन गर्न पाउनु भएको थिएन होला, उहाँहरूको त्यो अपुरो अधुरो इच्छालाई चाहिँ आज म मार्फत मेरो सम्पूर्ण आफन्त इष्टमित्र सबैजनाहरूको पनि मनोभावनाहरू पुरा हुन् भइरहेको छ। र मेरो पितृहरू पनि जति पनि अल्झिएर बस्नु भएको थियो होला, बाटो रोकिएर बस्नु भएको थियो होला, बाटो पाउनु भएको थिएन होला, म मार्फत नै म सँगसँगै आएर यहाँको साल्पा सिलिचोङको दर्शन गरेर हाम्रो सुम्निमा पारुहाङको पाउमा स्पर्श गरेर उहाँहरूले पनि बाटो पाउन्, मुक्ति पाउन्, यति भन्न चाहन्छु।
म आनन्द कुलुङ, घर सोलुखुम्बु माकुलुङ गुदेल हो, माकुलुङ 5 गुदेल हो।
हजुर
र करिब करिब 20 वर्ष अगाडि 2060 सालमा म आएको थिएँ। र त्यसपछि चाहिँ एक प्रकारको मनमा नमरिन्जेलसम्म फेरि एकपटक आउँछु है भन्ने मनमा एउटा भाकल गरेको थिएँ होइन। त्यो आज लगभग लगभग 20 वर्ष कटेर 21 वर्ष हुँदै गर्दाखेरि त्यो भाकल पुरा गर्न पाएको छु, अत्यन्तै खुसी छु होइन। यसै गरी संसारभरिबाट चाहिँ सबैले भाकल राखेर अथवा मनोकाङ्क्षा पुरा गर्न आउनुहुने सबैलाई धन्यवाद। र आजको दिनमा यो सिलुचोमा पाइला टेक्न पाउँदाखेरि अत्यन्तै खुसी छु, धन्यवाद। हस्।
हस्, thank you so much. हजुर चाहिँ के भन्नुहुन्छ यो टाइममा, यो मोमेन्टमा?
एकदमै अब खुसी, एउटा अब सक्सेस अनि आत्मसन्तुष्टि भएको मैले चाहिँ अब महसुस गरेको छु। हुन त यात्रामा धेरै कठिनाइहरू आए, कठिनाइको बावजुद पनि हामी यो ठाउँमा आइपुग्यौँ र पारुहाङ सुम्निमाको प्रत्यक्ष दर्शन गर्न पाउँदाखेरि, चरणमा पर्न पाउँदाखेरि एकदमै खुसी लागेको छ।
हो,
यहाँ अब सँगै सहयात्रा गर्दै हामी दुःख अब झेल्दै, कष्टहरू झेल्दै, भौतिक बाधा व्यवधानहरू झेल्दै चाहिँ यहाँ आइपुगेर एकदमै आनन्द, एकदमै कुनै एउटा अब युद्ध जितेको जस्तो महसुस पनि भइरहेको छ।
एकदम।
साथै आफूलाई कस्तो अब भाग्यमानी पनि महसुस भइरहेको छ। त्यति नै हो, धन्यवाद। त्यस्तै नै हो।
हस्, thank you so much. उहाँहरूको यति धेरै यहाँसम्म म आइपुग्नको लागि पनि उहाँहरू सबैजनाको एकदम ठुलो हात छ। एकदमै हौसला दिँदै मैले साँच्चीकै सुम्निमा–पारुहाङले चाहिँ दुध पठाइदिए जस्तो लागेको छ क्या तपाईँहरू चाहिँ सबजना। त्यो भएकोले गर्दाखेरि अब ओके श्याम सर, धेरै ठाउँहरू घुमियो होला, तपाईँ र म नि अलिकति अशक्त परियो होइन, कस्तो लागिरहेछ?
हजुर, विशेष गरी त हाम्रो विशाल सरलाई धन्यवाद। विशेष विशाल चौतारी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई मेरो नमस्कार। म श्याम कुलुङ र विशेष गरी चाहिँ आज यहाँ आइपुग्ने यो सिलिचोङ हाइट एकदमै हाइट डाँडामा आइपुग्ने मौका मिल्यो। विशेष हाम्रो आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु र हाम्रो अजय अलङ्कारज्यूलाई र विशेष गरी चाहिँ जति पनि यहाँ आउनलाई विशेष साथ दिने, हामी दुईजना एकदमै आधा प्राणै भइसकेका थियौँ, सायद फर्किन्छौँ जस्तो लागिरहेको थियो हाम्रो विशाल सर र म चाहिँ। तर हाम्रो बसन्ती बहिनी अनि हाम्रो तेजाबी बहिनी अनि हाम्रो आनन्द सर हुनुहुन्छ, अनि अर्को हाम्रो हजुरको नाम हजुर विनेश कुलुङ, अनि अरू पनि एकजना हुन्थ्यो। उहाँहरूले चाहिँ हामीलाई यति धेरै साथ दिनुभयो। र यही भिडियोमा के चाहिँ भन्न चाहन्छु भन्दा हाम्रो विशेष गरी तेजाबी बहिनीहरूको माया पाउँदा चाहिँ सायद पारुहाङले सुम्निमाको यति धेरै माया पाएन होला कि जस्तो चाहिँ मलाई लाग्यो होइन।
अब तपाईँहरू एकचोटि दुवैजना आइदिनु होला यहाँनिर यो फ्रेममा। एकदमै
विशेष हाम्रो बहिनीले चाहिँ अब लाठी अनि पन्जा अनि यो माथि यो टाउकोमा लगाइरहेको पनि उहाँले थमेलमा किन्नु भएको अरे चाहिँ अब सिलिचोङ जाँदा लाउँछु अब युज गर्छु भनेर किन्नु भयो र मेरो लागि नै दिनुभयो।
आउनु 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 प्लिज।
विशेष हामी धन्यवाद दिन चाहन्छौँ र हाम्रो विशाल सर र मैले नै उहाँको पन्जा लगाएर आयौँ है। विशेष धन्यवाद दिन चाहन्छौँ। एकदम खुसी लागेको छ ल, यो नेपालको मेरो पहिलो खुसी भनौँ होइन, एकदम
एकदमै,
Thank you.
happy छु
किनभनेदेखि मैले अगाडि पनि भनिसकेको छु होइन, सबैभन्दा धन्यवादको पात्र हाम्रो यो अन्तर्राष्ट्रिय साल्पा सिलेचुङ जुन के भन्छ सरोकार समिति जुन छ, त्योसँगै त्यसपछिको यो यात्रामा चाहिँ हाम्रो साल्पा सिलेचुङले चाहिँ यो यात्रामा चाहिँ तपाईँहरूलाई दुध बनाएर चाहिँ पठाइदिनु भएछ हाम्रो लागि।
हजुर। हाम्रो लागि
अनि हाम्रो दाजु हुनुहुन्छ यतातिर, हाम्रो अगाडि मैले आनन्द Kulung दाई हुनुहुन्छ
Anand Kulung from सोलुखुम्बु बुदेल।
वाउ,
होइन। त्यो भएकोले गर्दाखेरि सबैजनाप्रति एकदम आभार प्रकट गर्दै जति पनि विश्वभरि छरिएर रहनुभएको सम्पूर्ण नेपालीहरू आउनुपर्ने ठाउँ त हुँदै हो, त्यो सँगै तपाईँको चाहिँ किराँतीहरू त अझ यो भूमिमा चाहिँ आउनै पर्छ तपाईँहरू।
आउनु होला
किनभने म जस्तो मान्छे, म यति धेरै पछि परेर पनि म आएँ होइन, किनभनेदेखि मेरो साहसको चाहिँ अगाडि पनि धेरैजनाले तारिफ गरिसक्नु भएको थियो एक्सर्साइज नगर्ने भएकोले गर्दाखेरि, तर यहाँनिर आइरहँदाखेरि बल पनि मिल्दै जान्छ, आत्मबल चाहिँ बढाउनु पर्ने रहेछ।
एकदमै
यति भन्दै मैले तपाईँहरूलाई यो साल्पा सिलेचुङमा चाहिँ आएर यो कुराहरू भनिरहेको छु। Thank you so much अहिलेसम्म हेरिदिनु भयो र यात्राभरिको भिडियोहरू सबै हेरिदिनु होला। सँगै अनि विशाल चौतारी टिभीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। धन्यवाद, नमस्ते।
सबैजना जाउँ है साल्पा सिलिचोङ।
साल्पा सिलिचोङ,
यो चाहिँ हाम्रो अग्रजहरूको चाहिँ स्लोगन है,
सबैजना आएर जाउँ है,
साल्पा सिलिचोङ, साल्पा सिलिचोङ।
जाउँ है। ल है, यहाँनिर चाहिँ हाम्रो चेलीहरूले यहाँनिर भएको फोहोर मैलाहरू चाहिँ
यो एउटा चोखो र पवित्र एउटा
यो त ध्वजा होला, छोड्नु त।
हाइटमा आएर यहाँको फोहोर मैलाहरू नफाल्नुहोस्। उहाँहरू आउँदा कोही एउटा यहाँसम्म कि कतिजना त हामी यहाँ आइपुग्न नै गाह्रो छ, तर उहाँहरूले यसरी यो एउटा काम गरिराख्नु भएको छ।
एकदमै यति धेरै तारिफ योग्य कामहरू भइरहेको छ। Thank you so much उहाँहरूलाई।
यत्रो हाइटमा आएर यहाँको फोहोर मैला उठाइ लिएर गएर
कति राम्रो पहिरन के
यतामा एकदमै राम्री राम्री अनि राम्रो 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 एकदम किराँती पहिरनमा होइन।
हाम्रो किराँती पहिरन कति राम्रो छ त होइन, विश्वलाई देखाइरहनु भएको छ, एकदमै खुसी लाग्यो।
यो
धन्यवाद। हजुर सुन्नु न, हजुर चाहिँ कति वर्ष पुग्नुभयो? हजुर 19।
म 19 हजुर। हजुर।
वाउ। अलिकति हाम्रो यो आजको दिनको बारेमा केही कुरा भनिदिनु न।
आजको दिनको बारेमा त म त बोल्यो भने त सानो मुख ठुलो कुरा हुन्छ, त्यति ठुलो ऐतिहासिक दिन हो आज।
हजुर। हजुर हजुर हजुर। हो हो
आज सबै देशभर विदेशदेखि आएर भेला भएको छु एक ठाउँमा, नाच्नु पाउँदाखेरि आफ्नो पहिरन देख्दाखेरि साह्रै खुसी भइरहेछ।
हो हो। हस् ल, तपाईँलाई भेटेर मलाई पनि साह्रै खुसी लाग्यो। Thank you ल। हस् ल, thank you. दर्शकवृन्द, अहिले चाहिँ हामी यहाँ आजै मात्र उद्घाटन शिलान्यास भएको नछुङको चाहिँ यहाँ आएको छौँ। हाम्रो आजको यो हाम्रो अनावरण भएको हाम्रो नछुङको प्रतिमाको बारेमा चाहिँ आज मात्रै अब भइसकेको छ।
यलम्बर सम्बत 5084, विक्रम सम्बत 2081 वैशाख 7 गतेको दिन सालपा सिलिचो गाउँपालिका चौकी डाँडा नछुङको संरक्षणमा रहने गरी चाहिँ निर्माण भएको यो हाम्रो मोबोछा नछुङ माङपाको प्रतिमा स्थापना भएको छ आजको दिनमा। र हामी पनि अहिले भर्खरै अघि मात्रै चाहिँ हामी सिलुचो पुगेर चाहिँ हामी अहिले यहाँ साल्पा हुँदै आइपुगेका छौँ र हामीले हाम्रो मोबोछाको नछुङको माङपाको चाहिँ दर्शन गरेका छौँ।
एकदमै।
अब यस्तो यस्तो मौका फेरि आउँछ आउँदैन त्यो त अहिले भनेर भन्न सकिँदैन, तर यो समय यो क्षण चाहिँ जिन्दगीभरि बाचुन्जेलीलाई एकदम मेमोरिएबल भएर चाहिँ रहनेछ भन्ने मैले विश्वास गरेको छु।
हजुर। एकदमै। एकदमै।
एकदम खुसी छु। धन्यवाद।
हस्, thank you so much, thank you. दर्शकवृन्द, यो चाहिँ हाम्रो सम्पूर्ण टेन्टहरू र बेस क्याम्प चाहिँ यहाँनिर रहेको छ र अहिले कार्यक्रम भइरहेको छ। हामी चाहिँ अलिकति पुग्नको लागि ढिला भएको छ, अब हामी पनि पुग्दैछौँ। केही रिपोर्टिङहरू गर्न बाँकी नै छ। सो हेर्दै गर्नुहोला विशाल चौतारी टिभी।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।